नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। विराटनगरमा चन्दा आतंक मचाउने दुईजना पक्राउ। युएई लैजान लागेको अवस्थामा अवैध मुद्रा सहित युवती पक्राउ। टिकटकले सरकारलाई लेख्यो 5 बुँदे प्रतिबद्धता पत्र, शर्त मान्न तयार। शरणार्थी शिविरमा 8 महिने शिशुको हत्या, एकजना पक्राउ। कांग्रेस महासमिति बैठक दर्ता शुल्क 3000, खाना र बासको व्यवस्था आफै। नेप्से 30.5 अङ्कले घट्यो, 4 अर्ब 66 करोडको कारोबार। धेर थोर सम्झौता गरेर शान्ति प्रक्रिया पूरा गर्नुपर्छ, गृहमन्त्री श्रेष्ठको भनाई। दैलेखमा घाइते अवस्थामा भेटिएका युवकको मृत्यु, 4 जना पक्राउ। खोटाङको खाल्लेमा बस पुगेपछि गाउँले खुसी। सूर्यदर्शन सहकारी प्रकरण भट्टराई पूर्व पक्षका लागि कारागार चलान। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिवेदन, घर जग्गामा सहकारीको लगानी बन्द गरौं। नवलपरासी पश्चिममा हजुरबुबा र नाति मृत फेला। र मालदिप्स 13 रनमै अल आउट हुँदा नेपालको कीर्तिमानी जित। अब समाचार विस्तारमा। विराटनगरमा चन्दा आतंक मचाउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले मंगलबार विराटनगरमा पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक समेत गरेको छ। उनीहरूले मोरङ, सुनसरी र झापाका शैक्षिक संस्थाहरूमा भूमिगत संगठनका नाममा चन्दा आतंक मचाएको प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव महावीरका नाममा उनीहरूले शैक्षिक संस्थाहरूमा चन्दाका निम्ति चिठी पठाएको प्रहरीले जनाएको छ। इलामको माङ्सेबुङ गाउँपालिका 1 गजुरमुखी घर भई काठमाडौँको भीमसेन गोलामा बस्दै आएका 38 वर्षीय प्रवीण मिश्र र पाँचथरको याङवरक गाउँपालिका 1 30 वर्षीय विपिन अधिकारीलाई पक्राउ गरिएको मोरङका प्रहरी परीक्षक दीपक पोखरेलले जानकारी दिए। अवैध रूपमा युएईको मुद्रा लिएर जान खोजेको आरोपमा प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जुगल गाउँपालिका 2 सिन्धुपाल्चोक घर भएकी 19 वर्षीय सुस्मिता गोले छिन्। उनलाई विमानस्थल प्रहरीले सोमबार दिउँसो पक्राउ गरेको जनाइएको छ। फ्लाइ दुबईको उडान मार्फत काठमाडौँ जान लागेकी उनको साथबाट प्रहरीले होल्ड ब्यागेज चेकिङ एरियामा जाँच गर्ने क्रममा 10,000 युएई दिराम र 1,49,000 साउदी रियाल फेला पारेको थियो। बरामद रकमबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। टिकटकले नेपाल सरकारलाई अर्को पत्र लेखेर प्रतिबन्ध हटाउन आग्रह गरेको छ। आइतबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पत्र पठाउँदै टिकटकले नेपालको कानून अनुसार आफ्नो प्लेटफर्म चलाउने प्रतिबद्धता जनाउँदै प्रतिबन्ध फुकाइदिन आग्रह गरेको हो। टिकटकले सामाजिक द्वेष फैलाएको र सामाजिक मर्यादा बिथोलेको भन्दै मन्त्री परिषद बैठकले गत 27 कार्तिकमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो। त्यसपछि टिकटकले 30 कार्तिकमा नेपाल दूरसञ्चार प्राधिकरण र 20 मङ्सिरमा सञ्चार मन्त्रालयलाई पत्र लेख्दै प्रतिबन्धको निर्णय फिर्ता लिन आग्रह गरेको थियो। आइतबार फेरि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सम्बोधन गर्दै टिकटकले पत्र लेखेको छ। पत्रमा टिकटकले नेपालले उठाउँदै आएका सरकारलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। टिकटक नेपालमा व्यापार निरन्तरताका लागि 5 प्रमुख शर्तहरूमा थप काम गर्ने प्रतिबद्धता जनाउन चाहन्छ, पत्रमा भनिएको छ। टिकटकमाथि प्रतिबन्ध लगाउनु भन्दा केही दिन अगाडि सरकारले सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका ल्याएको थियो, जसमा यस्ता प्लेटफर्म नेपालमा दर्ता गर्नुपर्ने, सम्पर्क कार्यालय खोल्नुपर्ने जस्ता प्रावधान छ। टिकटकले आइतबार पठाएको पत्रमा नेपालको यो व्यवस्था पूरा गर्न तयार रहेको बताएको छ। 5 बुँदे पत्रको पहिलो बुँदामा नै टिकटकले नेपालको कानुनी प्रक्रिया पूरा गर्न तयारी रहेको बताएको छ। झापाको दमक नगरपालिका 3 मा रहेको बेलडाँगी भुटानी शरणार्थी शिविरमा बस्दै आएका एकजना व्यक्ति हत्या आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख एसएसपी दुर्गाराज रेग्मीका अनुसार शिविरको सेक्टर C4 hut number 432 बस्दै आएका 50 वर्षीय पञ्चवीर घिसिङ पक्राउ परेका हुन्। सोमबार राति उनलाई पक्राउ गरेर थप अनुसन्धान गर्न म्याद थपका लागि मंगलबार अदालत लगिएको उनले बताएका छन्। एसपी रेग्मीका अनुसार उनकै घरमा आश्रय लिएर बसेकी 25 वर्षीय महिलाको 8 महिनाको छोरा एरित ओली धेरै रोएको भन्दै उनले सुरुमा थप्पड हानेका थिए। त्यसपछि पनि रुन नछाडेको भन्दै उनले पछारेको र शिशु गम्भीर घाइते भएको प्रहरीको भनाइ छ। त्यसपछि शिशुलाई तत्काल उद्धार गरेर दमक अस्पताल पुर्याएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि किओच बाल अस्पताल दमक लगिएको थियो। उपचारका क्रममा मृत्यु भएको एसपी रेग्मीले बताएका छन्। बालककी आमालाई समेत आवश्यक अनुसन्धान तथा सोधपुछका लागि नियन्त्रणमा लिएर छानबिन भइरहेको प्रहरीको भनाइ छ। आरोपी घिसिङले घटना भएका बेला मादक पदार्थ सेवन गरेको पाइएको प्रहरीले जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरङ्कुश र सामन्ती राज्यहरूको चालुबाट फुत्किएका हामी दलालको चौतर्फी घेराबन्दीमा परिरहेको बताएका छन्। मंगलबार माओवादी केन्द्रको प्रथम विधान अधिवेशनलाई सम्बोधन गर्दै प्रचण्डले माओवादीले राजनीतिक रंगमञ्चमा ल्याएका दलहरूले माओवादी नेतृत्वलाई हेप्न थालेको बताएका छन्। उनले भने, सत्ता राजनीतिक दलहरूलाई त्यति बेलाको निरङ्कुश र सामन्ती राज्यहरूको चङ्गुलबाट फुत्काउन सक्ने र उनीहरूलाई राज्य नीतिको रंगमञ्चमा ल्याउन सक्ने शक्ति माओवादी हो। अहिले हामीले कहाँ कहाँ कमजोरी गर्यौं, अलि बढी नै हेपाई खाइरहेका छौं। अहिले माओवादी आन्दोलनलाई, माओवादीको नेतृत्वलाई, एजेन्डालाई, माओवादीले गरेको त्याग र बलिदानलाई अपमान गर्ने कोसिस तिनै दलहरूले गरिरहेका छन्। माओवादी केन्द्रको दूरगामी इतिहास र परिवर्तनको पक्षमा बलिदानी दिएको सम्मानका लागि माओवादीहरू एक ठाउँमा उभिन ढिला भइरहेको उनको भनाइ थियो। नेपाली कांग्रेसको आसन्न महासमिति बैठकमा सहभागी हुने प्रतिनिधिबाट जनहित 3000 रुपियाँ दर्ता शुल्क लिने भएको छ। प्रवेश र दर्ता शुल्क बापत उक्त रकम लिने निर्णय गरिएको पार्टी र महासमिति बैठक प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिए। महासमिति बैठकमा पार्टीले बिहानको चिया नास्ता खाना र दिउँसो चिया बिस्कुट हाइटीको व्यवस्था गर्नेछ। साँझको खाना भने प्रतिनिधि आफैले व्यवस्थापन गर्नुपर्ने हुन्छ। बेलुका बसोबासको व्यवस्था पनि प्रतिनिधि आफैले गर्नुपर्ने कांग्रेसले जानकारी गराएको छ। विगत हेरेर हामीले निर्णय गरेका हौं। बिहानको चिया नास्ता खाना र दिउँसोको हाइटीको व्यवस्था हुनेछ। साँझको बसोबास र खाना भने प्रतिनिधिहरू आफैले व्यवस्थापन गर्नुपर्ने हुन्छ, प्रचार विभाग प्रमुख विश्वकर्माले भनेका छन्। शुल्क तिरेर खाना चाहनेलाई महासमिति बैठक स्थल बाहिर भोजन स्थलहरू राखिने उनले बताएका छन्। प्रचारका निम्ति 3 देखि 5 हजारसम्म पार्टीको झण्डा बैठक स्थल र उपत्यकाका विभिन्न ठाउँमा राखिने भएको छ। 3000 भन्दा बढी प्रचारात्मक स्टिकर तयार गरिने प्रचार विभागले जानकारी गराएको छ। धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूची मंगलबार 30.5 अङ्कले घटेको छ। सोमबार 15.33 अङ्क बढेको नेप्से आज 30.56 अङ्क घटेर बन्द भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार नेप्से 2070.59 बिन्दुमा बन्द भएको हो। सोमबारको तुलनामा नेप्से 145%ले घटेको छ। यस दिन 4 अर्ब 66 करोड 71 लाख रुपियाँको धितोपत्र कारोबार भएको छ। 40 कम्पनीको सेयर मूल्य वृद्धि भएको छ भने 203 कम्पनीको सेयर मूल्य घटेको छ। 5 कम्पनीको सेयर मूल्य पनि स्थिर छ। बोल्टर्स नेपाल, बालाजु समाज लघुवित्त र सुपर my hydropower लिमिटेडको सेयर मूल्य 10%ले वृद्धि भएको छ। पुरास लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 9.70%ले घटेको छ। अर्थमन्त्री डाक्टर प्रकाश रहन महतले स्रोत पर्याप्त नहुँदा सबै वर्ग, समुदाय र क्षेत्रको आवश्यकता र मार्गहरू सम्बोधन गर्न सरकारलाई कठिनाई भइरहेको बताएका छन्। ललितपुरमा मंगलबार 13औं विशेष रेडियो दिवसका अवसरमा सामुदायिक रेडियोको प्रसारक संघले आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। बिस्तारै अर्थतन्त्र एउटा सकारात्मक दिशातर्फ उन्मुख हुँदै गए पनि सीमित स्रोतका कारण राज्यलाई आवश्यकता र मागहरू सम्बोधन गर्न कठिनाई भइरहेको उनले उल्लेख गरे। उनले भने, बिस्तारै अब अर्थतन्त्र एउटा सकारात्मक दिशातर्फ उन्मुख हुँदै गएको छ। बोलेको जस्तो काम गर्न सजिलो छैन। आर्थिक रूपान्तरण परिवर्तन ल्याउन आज घोषणा गर्यो भोलि हुँदैन। त्यसको लागि अत्यन्तै मेहनत गर्नुपर्छ। राजस्व बढेको छ, पर्यटन व्यवसाय विस्तार भइरहेको छ, सेयर मार्केट 300 अङ्कले बढेको छ। तर स्रोतहरू त्यही अनुसार नहुँदा सबै वर्ग, समुदाय र क्षेत्रका आवश्यकता र मागहरू सम्बोधन गर्न अझै कठिनाईहरू छन्। मन्त्री महतले राज्यका दलहरू फराकिलो बनाएर लैजानुका साथै दायरा बढाउने, आन्तरिक उत्पादनहरूलाई प्रोत्साहन गर्ने गरी अगाडि बढिरहेको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले नेपालका संग्रहालयहरूको उच्च स्तरमा विकास नभएको बताएका छन्। 85औं राष्ट्रिय संग्रहालय स्थापना दिवसको मूल समारोह कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको संस्कृति हेर्दा वा संग्रहालयतिर छिर्दा ज्ञान र कलाले समृद्ध भए पनि स्तरीय विकास गर्न नसकेको बताएका छन्। उनले राज्यले अझै देशको संस्कृतिलाई राम्रोसँग बुझ्न नसकेको बताए। उनले भने, नेपालको संस्कृति हेर्दाखेरि अर्थात् राम्रो संग्रहालयतिर छिर्दाखेरि ज्ञान र कलाले समृद्ध देखिन्छौँ। स्तरीय विकासमा हामी पछि छौँ। के भयो, त्रुटि कहाँ भयो भन्ने मलाई लाग्छ। यति ठुलो छ हाम्रो संस्कृति। सिँगै मन्त्रालयको र समग्र राज्यको हिसाबले हाम्रो देशको संस्कृतिलाई अझ राम्रोसँग बुझ्न सकेको छैनौँ कि जस्तो आफू मन्त्री भएपछि अनुभव भएको छ, जसले पर्यटकलाई प्रकृति मात्र देखाउने होइन, भव्य संस्कृति र सङ्ग्रहालयमा सजिएका कलाकृतिहरू पनि पर्यटकको भव्य आधार बन्न सक्छ भनेर आफू त्यसैमा लागेको जिकिर गरे।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले धेरथोर सम्झौता गरेर भए पनि यसपटक शान्ति प्रक्रिया पूरा गर्ने बताएका छन्। मंगलबारदेखि काठमाडौँमा सुरु भएको माओवादी केन्द्रको विधान सम्मेलनलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले संसदमा विचाराधीन विधेयकलाई राष्ट्रिय सहमतिका आधारमा पास गर्न चाहेको बताएका छन्। उनले भने धेरथोर सम्झौता गरेर भए पनि शान्ति प्रक्रियालाई यसपटक पूरा गर्नुपर्छ। दोलखामा मध्यराति घाइते भेटिएका एकजना युवकको मृत्यु भएको छ। सोमबार राति 1 बजेको समयमा सख्त घाइते भएका भीमसेन भीमेश्वर नगरपालिका 8 स्थित चरीकोट काठमाडौँ सडक खण्डमा गम्भीर अवस्थामा भेटिएका सोनम तामाङको मृत्यु भएको हो। तामाङलाई उद्धार गरी पशुपति चौलागाई स्मृति अस्पताल चरीकोट लगिएको केही समयपछि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाका डीएसपी दीपक खड्काले जानकारी दिए। उनका अनुसार मृतका तामाङको शरीरका विभिन्न ठाउँमा चोट देखिएको छ। राति केही साथीहरूसँगै बसेको र त्यसक्रममा झगडा भएको पाइएको प्रहरीले जनाएको छ। प्रहरीले सोधपुछका लागि सँगै बसेका 4 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार मोटरसाइकल पनि दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ र त्यसमा रगत लतपतिएको छ। त्यसैले दुर्घटना भएको हो या हत्या भएको हो भन्ने दुवै कोणबाट अनुसन्धान भइरहेको डीएसपी खड्काले बताए। सोनामको शव पोस्टमार्टमका लागि अस्पतालमै राखिएको छ। दिक्तेल खानी डाँडा रेग्मीटार सडकमा बस सेवा सञ्चालनमा आएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 4 खल्लेका 95 वर्षीय नन्दलाल ढुङ्गानाले सोमबार बस सेवाको शुभारम्भ गरे। यस अवसरमा उनीसँगै 76 वर्षीय गङ्गाबहादुर कटवाल, 80 वर्षीय तेजबहादुर राई लगायतका खल्लेका बासिन्दा केही बेर धक्क खेलेर नाचगान गर्दै रमाएका थिए। खोटाङको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजारबाट बस लिएर आहले पुगेका चालक र सहचालकलाई खल्लेवासीले अबिर र खादाले स्वागत समेत गरेका थिए। आफ्नो घर नजिकैबाट पूर्वी तराईका विभिन्न जिल्ला जोड्ने गरी निर्माण गरिएको सडकमा पहिलोपटक गुडेको बस चढेर आहले पुगेका स्थानीय बासिन्दाहरू सोही बसमा चढेर दिखुवा फेदीसम्म पुगेर पुनः आफ्नो घर फर्किएका थिए। दिक्तेलबाट खल्लेरी स्थित खानी डाँडा पुग्दै पुरानो गाउँबाट रेग्मीटार स्थित सगरमाथा राष्ट्रिय राजमार्ग जोडिने सडकमा सोमबार परीक्षणका लागि खोटाङ यातायात प्रहरीले दुईवटा बस सञ्चालन गरेको थियो। सूर्यदर्शन सहकारीका सञ्चालक समितिका सदस्य प्रमोद भट्टराईलाई जिल्ला अदालत कास्कीले पूर्वपक्षका लागि कारागार पठाएको छ। न्यायाधीश रामचन्द्र शर्माको एकल इजलासले भट्टराईलाई सोमबार पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको हो। सुनसरी जिल्ला इनरुवा नगरपालिका 5 घर भएका भट्टराईलाई काठमाडौँ प्रहरीको सहयोगमा बिहिबार पक्राउ गरिएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको समन्वयनमा गोकर्णेश्वर नगरपालिकाबाट पक्राउ परेका उनलाई शुक्रबार जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। यससँगै सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा पक्राउ पर्नेको संख्या 5 पुगेको छ। यसअघि सहकारीको उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक समितिका सदस्य द्वय शिव बहादुर गुरुङ, महेन्द्र भोटे, अविश्वर अर्याल पक्राउ परिसकेका छन्। उनीहरू पनि पूर्व पक्षका लागि थुनामै छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले जीवी राई सहित 19 जनालाई पक्राउ पुर्जी जारी गरेको थियो। राई सहित 14 जना अझै फरार छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहकारीले घर जग्गामा गर्ने लगानी बन्द गर्न सरकारलाई आग्रह गरेको छ। सहकारी तथा लघुवित्त क्षेत्रमा देखिएको समस्याबारे अध्ययन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बनाएको समितिले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आफ्नो सुझाव बुझाएको छ। प्रतिवेदनमा एक वर्षका लागि बचत तथा ऋण कारोबार गर्ने सहकारी दर्ता, कार्यक्षेत्र विस्तार, अनुमति तथा सेवा केन्द्र स्वीकृतिका काम बन्द गर्न सुझाव दिएको छ। सहकारीहरूले घर जग्गा लगायतका अनुत्पादनशील क्षेत्रमा गरिने लगानीलाई बन्द गर्ने प्रतिवेदनमा भनिएको छ। 50 करोड भन्दा बढी कारोबार गर्ने सहकारीको नियमन राष्ट्र बैंक अन्तर्गत ल्याउनु पर्ने र बचतकर्ताको निक्षेप सुरक्षण गर्न सहकारी बचत तथा कर्जा सुरक्षा कोष तत्काल स्थापना गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। बचत फिर्ता गर्न नसक्ने अवस्थामा रहेका सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने र त्यसको सम्पत्ति बिक्री लगायतबाट बचत फिर्तालाई प्राथमिकता दिनुपर्ने उसले बताएको छ। लघुवित्तको हकमा बाबु बाहिरिएको परिस्थितिले ऋण भुक्तानी गर्न अप्ठ्यारोमा परेका ऋणीहरूको पहिचान गर्ने, नियतवश ऋण नतिर्नेहरूलाई कालो सूचीमा राख्ने, ऋण असुली प्रक्रिया अगाडि बढाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ।
नवलपरासीको पश्चिमको सुस्ता गाउँपालिका 3 मर्चहुवा बस्ने 65 वर्षीय यक्षलाल चमार र उनकै 19 वर्षीय नाति चोरण चमार मृत अवस्थामा फेला परेका छन्। उनीहरू मंगलबार बिहान 5:55 घरदेखि करिब 500 मिटर दक्षिणतर्फ मृत फेला परेका हुन्। उनीहरूको शव 15 मिटरको दूरी फरकमा उत्तानो परेको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमका सूचना अधिकारी रमेश बोहराले जानकारी दिए। उनीहरू विगत 4-5 वर्ष अगाडिदेखि खपट्टाले छाएको कच्ची छाप्रोमा बस्दै खेतीपाती गर्दै आएका थिए। एक छेलाल एक छोरा, बुहारी र दुई नाति र एक नातिनीसँग बस्दै आएका थिए। उनका छोरा रोजगारीको सिलसिलामा 1-1.5 महिनादेखि भारत गएका थिए। श्रीमान भारत गएपछि बुहारी पनि एक छोरा र एक छोरीलाई लिएर भारत स्थित माइत गएकी थिइन्। घरमा एक छेलाल एक नातिसँग मात्र बस्दै आएका थिए। दुईजनाको शव फेला परेको सूचना पाएपछि प्रहरीले उपरीक्षक एसपी काजी कुमार आचार्यको कमान्डमा प्रहरी घटनास्थल पुगेको थियो। उनीहरूको मृत्युको कारण नखुलेको र तालिम प्राप्त कुकुर झिकाई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। समाचारको अन्त्यमा खेल खबर। नेपालका दुई ब्याटर्स रुबिना छेत्री र पूजा महतोको कीर्तिमानी ब्याटिङमा नेपालले एसिसी वुमन प्रिमियर कपमा मालदिप्स विरुद्ध विश्व कीर्तिमानी जित हात पारेको छ। मलेसियाको बागीमा जितका लागि 228 रनको लक्ष्य पछ्याएको मालदिप्स 13 रनमै अल आउट भएपछि नेपालले 214 रनको कीर्तिमानी जित हात पारेको हो। जितको लागि 228 रनको विशाल विजय लक्ष्य पछ्याएको मालदिप्स 13.5 ओभरमा 13 रनमा अल आउट भयो। मालदिप्सकी सुमाया अहमदले सर्वाधिक 5 रन बनाइन्। मालदिप्सका 6 खेलाडी शून्यमा आउट भए। यो नेपालको महिला T20 वाईमा सर्वाधिक ठूलो अन्तरको जित हो। यसअघि 2021मा कतार विरुद्ध 119 रनको जित नै सर्वाधिक ठूलो अन्तर थियो। नेपालको जितमा अस्मिना कर्मचारीले 4 ओभरमा 7 रन खर्चेर 4 विकेट लिइन्। पूजा महतोले 3 ओभरमा 2 मेडनसहित 2 रन खर्चेर 3 विकेट लिइन्। रुबिना छेत्रीले 3.5 ओभरमा 2 रन खर्चेर 3 विकेट लिइन्। यसअघि मालदिप्सको बागीमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 227 रन बनाएको थियो। नेपालकी पूर्व कप्तान रुबिना छेत्री बेलबासेले 59 बलमा 10 चौका र 5 छक्कासहित 118 रनको अभिजित शतकीय इनिङ खेलेकी थिइन्। पूजा महतोले 36 बलमा 5 चौको र 1 छक्कासहित 59 रनमा not out रहिन्। हवस्, तिनी खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
नेपालको सङ्ग्रहालयहरू निकै नै मौलिक छन्। यहाँ हाम्रै कलाकृतिहरू हेर्न पाइन्छ, यहाँ हाम्रै आर्टहरू हेर्न पाइन्छ, यहाँ हाम्रै सम्पदाहरू हेर्न पाइन्छ। हिजो बनाइएको सम्पदाहरू र आज कति हामीले भुलिसकेका छौँ, तर पनि त्यो सम्झनको लागि पनि मौलिकपन चाहिँ हाम्रो सङ्ग्रहालयमा छ। तर विदेशमा जाँदाखेरि चाहिँ मन एकदमै चित्त दुख्छ, रुन मन लागेको जस्तो हुन्छ र थुप्रै प्रश्नहरू आउँछ। विदेशका सङ्ग्रहालयमा हेर्दाखेरि म्यानेजमेन्टको हिसाबमा राम्रो होला, तर त्यहाँको आर्ट आर्टिफ्याक्ट हेर्ने हो भने मोस्टली स्टोलन आर्ट्सहरू हामीले देख्छौँ, चोरिएका आर्टहरू हामीले देख्छौँ। अनि ती चोरिएका आर्टहरू धेरै जसो एसियाको चोरिएको आर्ट हुन्छ र त्यसमध्ये पनि नेपालको थुप्रै यस्ता यस्ता आर्टहरू छन्, जस्तै तलेजु भवानीको नेक्लेस कुरिरहेको छ कि भवानी, तलेजु भवानी चाहिँ आफ्नो नेक्लेस लाउनलाई कुरिरहेको छ, तर त्यो कुनै सङ्ग्रहालयमा अहिले स्टोलन आर्टको रूपमा रहेको छ। त्यस्ता आर्टहरू, थुप्रै आर्टहरू हाम्रो सङ्ग्रहालयमा हुनुपर्ने आर्टहरू पनि विदेशको सङ्ग्रहालयसम्म पुगेको छ। कति चोरिएका छन्, कति विभिन्न लाइनबाट पुगिएका छन् र त्यसलाई फर्काउने चाहिँ जिम्मेवारी हो जस्तो लाग्छ। आज हामीले 85औं वर्ष मनाइराख्दाखेरि प्रतिबद्धता चाहिँ हामीले हाम्रा नेपालबाट चोरिएका त्यस्ता स्टोलन आर्ट्सलाई चाहिँ नेपालमा कसरी फर्काउने भन्ने प्राथमिकता हुनुपर्छ जस्तो लाग्छ। र ती आर्टहरू हाम्रै मठ मन्दिरमा रमाएको हेर्न पाउने हामी सबैको उद्देश्य हुनुपर्छ। ती आर्टहरू संरक्षणकै लागि राखिने हो भने पनि हाम्रो सङ्ग्रहालय, छाउनी सङ्ग्रहालय जस्तो सङ्ग्रहालयमा राखिने व्यवस्था हुनुपर्छ, जसले गर्दाखेरि पुस्तौँ पुस्ताले पनि इतिहासलाई पढ्न सकुन्, बुझ्न सकुन्, जान्न सकुन् र वर्तमानमा काम गरेर भविष्यका थुप्रै पुस्ताका लागि पनि ती कल्चर, ती हेरिटेजहरू संरक्षण गर्न सकिरहोस् जस्तो लाग्छ। केही समय अगाडि म अस्ट्रेलियामा गएकी थिएँ र त्यहाँ चाहिँ न्यू साउथ वेल्सको आर्ट ग्यालेरीमा पुगेकी थिएँ र त्यहाँ आर्ट ग्यालेरीमा जाँदाखेरि थुप्रै आर्टहरू हेर्न पाइयो र त्यसमा थुप्रै आर्टहरूमध्ये एसियाको लागि छुट्टै आर्टहरू छुट्याइएको थियो। त्यहाँ पनि एउटा मन्दिर, एउटा भगवान्को स्ट्याच्यु देख्यो, पद्मपानीको स्ट्याच्यु। र त्यसपछि मैले पहिलो प्रश्न नै यो त नेपालको होइन भनेर सोधेँ। त्यसपछि डिस्क्रिप्सनमा पनि लेखिएको थियो कि "It is claimed as a stolen art from Nepal" भनेर चाहिँ लेखिएको थियो, क्लेम्ड एज भनेर। अनि यसलाई नेपाल फर्काउने कुरा त्यहाँ गरिराख्दा चाहिँ उहाँहरूले एउटा मात्र एभिडेन्स छ भने पनि हामी फर्काउनलाई तयार छौँ। हामीलाई पनि घरिघरि यो स्टोलन आर्ट हो होइन र भनेर सोद्धाखेरि हामीलाई लाज हुन्छ, अप्ठ्यारो हुन्छ, सकस हुन्छ। हामी नेपाल फर्काउनको लागि हामी पनि इच्छुक छौँ, तर त्यसको लागि एभिडेन्स चाहिन्छ भन्ने कुराहरू पनि गर्नुभएको थियो। र त्यही सँगै सौभाग्य म्यामसँग पनि अघि पनि छलफल गरिरहेकी थिएँ। पुरातत्वसँग निकट, एकदमै नजिकमा एम्बेसीसँग पनि काम भइरहेको छ र त्यसरी नै हामीले एउटा मात्र ठाउँमा होइन, त्यो त एउटा मात्र उदाहरण हो नेपालमा फर्काउनु पर्ने आर्ट, त्यो जस्तै थुप्रै आर्टहरू छन् जुन नेपालमा फर्काउनु पर्छ। त्यसको लागि चाहिँ गभर्मेन्टको साइडबाट मात्र हुनुपर्छ भन्ने छैन, यसमा समुदायको अझ मुख्य भूमिका हुन्छ, किनभने सबै कुरा आर्काइभ गरेको चाहिँ समुदायसँग हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई अनुरोध, आफ्नो आफ्नो ठाउँमा भएको कुराको चाहिँ दस्तावेज चाहिँ राख्ने हामीले बानी गरौँ र त्यो दस्तावेज राख्नुकै कारणले गर्दा एउटा चोरी हुनबाट बच्छ, अर्को कुरा भइहाल्यो भने पनि हामीले क्लेम गर्नको लागि एभिडेन्स पनि हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले आर्काइभमा ध्यान दिनुपर्छ र यो सङ्ग्रहालय आफैमा पनि एउटा आर्काइभको मोडल पनि हो। र यसरी नै हामीले चाहिँ सबै यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, हरेक टोल, हरेक गुठी, हरेक समुदाय, हरेक मन्दिर नै सङ्ग्रहालय हो हाम्रो लागि, लिभिङ म्युजियम नै हो। त्यो लिभिङ म्युजियमको संरक्षण गर्ने जनतादेखि सरकारसम्म सबैजना आम नागरिकको दायित्व हो। यो दायित्व बोध हामीले गर्न सकौँ, यही शुभकामना पनि दिन चाहन्छु आज यो विशेष कार्यक्रममा। फेरि एकपटक आजको यो कार्यक्रममा निमन्त्रणा दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु र म यहाँहरूबाट बिदा पनि माग्न चाहन्छु। नमस्कार।